रविले भन्नु पर्यो म सबैभन्दा अल्छी हुँ, हो बाघ गरिदिन्छ नि कहिलेकाहीँ, हो म गर्दिनँ चाहिँ जान्दा छु है, समस्या देखाउन सक्छु तर समाधान म गर्न सक्दिनँ, कि त्यो भने हो कि? बाघलाई होइन, कुन हिसाबले बाघ?
होइन, उहाँहरू आफूले आफूलाई स्वघोषित बाघ भन्नुहुन्छ नि त,
स्यालो हो चाहिँ, स्वघोषित त जे पनि पाइयो नि,
बाघ होइन
स्यालो हो। स्यालो भन्दा नि अझ चाहिँ तपाईँको चाहिँ बुवास हो।
रवि लामिछाने।
गरिब जनताले चाहिँ नि तपाईँको एक छाक आफ्नो पेट काटेर सहकारीमा जम्मा गरेको पैसा, चाहे त्यो 15% होस् चाहे 5% हो, दुरुपयोग गर्ने भनेको तपाईँको चाहिँ त्यो बुवासो नै हो। कुन हिसाबले बाघ? यसको जवाफ दिन सक्छन् रविलाई चाहिँ बाघ हो भन्नेले? अनि के राजसपा म लोपोन्मुख भन्न खोज्या हो रविले? आफूले आफूलाई बाघको संज्ञा दिएपछि त लोपोन्मुख हो हाम्रो पार्टी भन्नु पऱ्यो नि त।
सकिन लागेको हो।
अब उसलाई होइन मै अब चाहिँ हुँ भन्ने यो चाहिँ त्यो अहमता हो भने फेरि राजनीतिमा चल्दैन, अहमताले राजनीति चल्दैन नि। त्यसैले स्वघोषित चाहिँ कोही कोही अभियन्ता अभियन्तीहरू यसो देख्छु म, अर्काको अनुमति पनि लिएको छैन, त्यसै चाहिँ गएर क्यामेराले खिचिया छ, सरकारी कार्यालयमा गएको छ, कहिले कसैलाई नाङ्गै हिँड्नु भन्दै हिँडेका छन्। त्यो र यो चाहिँ तपाईँको चाहिँ रवि छानेमा फरक के देखियो? केही देखियो?
अथवा राजसभाको नेता कार्यहरू त खुसी मनाउन थालिसके, पोखराले जसरी पोखराबाट धरोटीमा छुटिसके पछाडि अब निस्कियो बाघ भनेर भन्न थालिसके,
कहाँ निस्क्यो अरे? एउटा खोरबाट निस्किएको बाघ अर्को खोरमा त आएको छ त। अनि यो खोरबाट पनि बसाइँ सराई गरेर चितवन पुर्याउन बाँकी नै छ त चितवनको खोरमा। त्यस पछाडि तपाईँको चाहिँ पर्साको खोरमा पुर्याउन बाँकी नै छ त, कहाँ निस्क्यो अरे? यो त ठाउँसारी गरे हो। जस्तो अहिले चाहिँ
एउटा निकुञ्जबाट अर्को निकुञ्जमा लगे जस्तो
हो, अब अहिले तपाईँको छ नि त, तपाईँको चाहिँ नि एक सिके गैँडा चितवनमा छन् होइन, अनि त्यहाँबाट चाहिँ बर्दियाको चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय निकुञ्जमा त्यहाँ पनि त लगाएको छ नि त। जस्तो कोशीको चाहिँ नि तपाईँको चाहिँ नि त्यो कोशी टप्पु जुन छ नि, त्यहाँको अर्नालाई चितवनमा ल्याइयो। तर यहाँ कस्तो हुन्छ भने त्यो जानेनन्, रहरका लागि ल्याए, तर त्यहाँका चाहिँ अर्नाहरू नासिए कि 45 देखि 55वटा चाहिँ समूह चाहिन्छ कि अर्नाको लागि विशेष। अब यहाँ त्यो सङ्ख्यामा ल्याएनन्, बिजोग भयो अब त्यहाँका चाहिँ अर्नाहरू। अब अहिले एक सय गैँडा उता लगिएको छ। यो त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि अरूतिर विस्तार गर्ने त्यसको सम्भाव्यता अध्ययन गरेर कुन ठाउँमा चाहिँ यो वातावरण अनुकूल छ, कुन प्राणीलाई भन्ने हेर्ने हो नि त। त्यसको लागि अन्तिम गन्तव्य भने पर्सा हो। यसरी चाहिँ फुर्किनु पर्दैन, कसैले पनि फुर्किनु पर्दैन। कुनै पनि तपाईँको चाहिँ नेता कार्यकर्ता भन्नुभयो राष्ट्रसभाका, यो अस्थायी फुर्किएर के अर्थ रहन्छ? बिकाउ होइन नि, टिकाउ चाहियो कि? अपचलन भएकै हो पैसा, सम्पत्ति जनताको दुरुपयोग गरिएकै हो। सम्पत्ति दुरुपयोग गर्नेहरूलाई जस्तो रविले नि स्वीकारेका छन् नि त, 15% कति हुन्छ त्यतिको म बुझाउँछु भने होइन। अनि भनिसके पछाडि नखाएको विष लाग्दैन नि त, खाएको विष लाग्ने हो। अनि म तिर्छु भनिरहेछन्। अनि तल रवि निर्दोष छ भनेपछि त्यसो भने त रासपाका चाहिँ नेता कार्यकर्ता जुन भन्नुभयो तपाईँले, न्यायाधीश हुन् त उनीहरू, न्यायपालिकाको न्यायाधीश हुन् त? कि हामी न्यायाधीश हौँ भनेर नियुक्ति पत्र देखाउनु पर्यो? होइन भने त्यो अदालती प्रक्रियामा रहेको विषयलाई कसैले पनि यो दोषी र यो निर्दोष भनेर कुर्लिने अधिकार चाहिँ छैन।
भनेको राजसभाका नेता कार्यकर्ताहरू अहिले खुसी हुने पनि स्थिति छैन। जसरी पोखराबाट धरोटीमा छुटिसके पछाडि पनि खुसी हुनुपर्ने स्थिति छैन, किनकि ठाउँ मात्रै सारेको बाघलाई, अरू केही होइन।
हजुर छैन। बाघलाई होइन, कुन हिसाबले बाघ?
होइन, उहाँहरू आफूले आफूलाई स्वघोषित बाघ भन्नुहुन्छ नि त,
स्यालो हो चाहिँ, स्वघोषित त जे पनि पाइयो नि,
बाघ होइन
स्यालो हो। स्यालो भन्दा नि अझ चाहिँ तपाईँको चाहिँ बुवास हो।
रवि लामिछाने।
गरिब जनताले चाहिँ नि तपाईँको एक छाक आफ्नो पेट काटेर सहकारीमा जम्मा गरेको पैसा, चाहे त्यो 15% होस् चाहे 5% हो, दुरुपयोग गर्ने भनेको तपाईँको चाहिँ त्यो बुवासो नै हो। कुन हिसाबले बाघ? यसको जवाफ दिन सक्छन् रविलाई चाहिँ बाघ हो भन्नेले? यो त बिचरा ती यहाँ सुन्नुहोस् है, अरू कुरो थाहा भएन कि मलाई, राजसभाका कार्यकर्ताले एउटा कुरो किन बोल्दैनन्? रवि भित्र होस् कि बाहिर होस् सरोकारको विषय भएन। त्यो सहकारी पीडितको डुबेको पैसा उठाउने चाहिँ कसरी? यतातिर किन कसैको चासो र चिन्ता छैन? राज्यमा केही कुनै कामै छैन कसैको। एउटा रवि छानेका पछाडि तपाईँको चाहिँ यिनीहरू त 4 महिनादेखि त्यही रवि समाचार दिँदिने, हरेक पत्र पत्रिकाहरू यही मात्रै आउँछ समाचार। ल है, यो तरिकाले चाहिँ जनताको डुबेको पैसा यसरी चाहिँ फिर्ता गराउने हामीले यो योजना ल्याएको छौँ, किन आउँदैन त्यो योजना? भनेपछि यी सबै चाहिँ जो जो चाहिँ सत्तापक्ष भनौँ या विपक्षमा बसेका जो जो छन् नि, यिनीहरू त नियम कानुन बनाउने थलो हो नि संसद भने। संसद भनेको के हो यिनीहरू कसैलाई पनि थाहा छैन। प्रधानमन्त्री भनेको के हो भनेर प्रधानमन्त्रीलाई सोध्नु छ, थाहा छैन जवाब। यो हिसाबले चाहिँ देश चलिएको छ। पीडितलाई कसरी उद्धार गर्ने भन्नेतिर कसैको चाहिँ चासो पनि छैन, चिन्ता पनि छैन। र यही अवस्था अहिले आयो भने यो त अहिले सहकारी पीडितको मात्रै न यो हल्ला सुन्दैछौँ। राष्ट्र ब्याङ्कले अब ब्याङ्कमा भएको पैसा अब फ्लो भएन अरे, राष्ट्र ब्याङ्कले तानेर राखिदिएको छ। ढिलो चाँडो हेर्दै जानुहोस्, अब केही यही व्यवस्था र यही परिपाटीले प्रश्रय पायो नेपालमा भने सबैभन्दा अब चाहिँ माइक्रो फाइनेन्सहरूको चाहिँ बिजोग, अन्त बिजोग हुँदैछ। त्यस पछाडि फाइनेन्सहरूको, अनि तपाईँको विकास ब्याङ्कहरू धराशायी हुँदैछन् र त्यस पछाडि भनेको यो क वर्गका ब्याङ्कहरू छन् नि, यी पनि धराशायी हुँदैछन् र नेपालको अर्थतन्त्र डामाडोल हुँदैछ। यतातिर कसरी जोगाउँ छैन। यति खर्ब रेमिटेन्स आयो, दङ्ग परेका छन् काम चोरहरू। अनि कसैले कसैलाई चाहिँ बाघ भन्दैमा पत्याइदिनु पर्ने, कसैले कसैलाई हम त सेरे भनिदिएका छन्, पत्याइदिनु पर्ने जनताले। जनतालाई मारेर तपाईँको चाहिँ जनताको चाहिँ मासु लुस्नेहरू त स्याल भन्दा पनि तपाईँको बुवासोभन्दा गिद्ध प्रजाति हुन् यिनीहरू। ठुला कुरा गर्ने जनताको अगाडि शरम लाग्दैन? ल यो तरिकाले राष्ट्रसभाका 21 जना सांसद, रवि समेत 21 जना सांसद, यिनीहरू चाहिँ नि नियम बनाउने कानुन बनाउने थलोमा पुगेको छ नि त। यसो यसो गर्यो भने सहकारी पीडितहरूले उनीहरूको बचत फिर्ता पाउँछन्, ल यो गरौँ भनेर किन एकैजनाले बोल्दैनन्? कारण के हो ल भन्नुहोस् त। भनेपछि यिनीहरूसँग कुनै योजना छैन। त्यसै चाहिँ तपाईँको चाहिँ के छ भने यी पुराना ठुला भनिएका यी कथित चाहिँ जुन छन् नि 46देखि लुट्ने लुटेराहरू, यिनीहरूलाई गाली गरेको भरमा र स्टन्ट देखाएको भरमा दल दर्ता गरेर, त्यो पनि अवैध ढङ्गले दल दर्ता गरेर सोझा जनताको मत लिएर अनि त्यो कानुन बनाउने थलोमा पुग्ने कसलाई के थाहा? संसद भनेको के हो नि थाहा छैन। त्यहाँ भए पछाडि लुट्न पाइन्छ, यस आराम गर्न, त्यही मात्रै छ नि त सोचाइ। अनि स्याल, अनि गिद्ध, अनि बुवासोको चाहिँ तपाईँको चाहिँ दायरा कोटीमा पर्नेहरू बाघ भन्ने जनताको अगाडि शरम लाग्दैन?
तर फेरि सहकारी पीडित त रवि लामिछानेलाई पक्राउ गरेर न्याय बाघ होइनन् भनेपछि होइन त।
अनि कुन हिसाबले बाघ? बाघ भने तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा अल्छी जनावर भनेको बाघ हो। रविले भन्नु पर्यो म सबैभन्दा अल्छी हुँ, हो बाघ गरिदिन्छ नि कहिलेकाहीँ, हो म गर्दिनँ चाहिँ जान्दा छु है, समस्या देखाउन सक्छु तर समाधान म गर्न सक्दिनँ, कि त्यो भने हो कि अर्काको प्राण हरण गरेर हँसुन मात्रै जान्दा छु, बाघले त गर्ने त्यही हो नि त, कि त्यो भन्न खोजे हो कि के भन्न खोजे चाहिँ के हो? यो गिद्ध हो। अबोध नेपाली जनताले विश्वासमा राखेको सहकारीको पैसा अपचलन गर्ने त्यसलाई गिद्ध भनिन्छ। मैले त्यो भनिरहेको छु।
जस्तो फेरि राजसभाको नेता कार्यकर्ता के भन्छ, रवि लामिछानेलाई पक्राउ गरेर न सहकारी पीडितले न्याय पाउँछ न के भन्छ। रवि लामिछाने त सानो थोरै अलिकति हिस्सा मात्रै हो, जीवी राईलाई पक्राउ गरेको खोइ त भनेर भन्छन् क्या।
त्यो चाहिँ हो होइन, त्यो चाहिँ सत्य हो। फेरि त्यो चाहिँ सत्य हो। रवि लामिछानेलाई मात्रै एरेस्ट गरेर निमुखा जनताको पैसा फिर्ता हुँदैन, यो कुरो शाश्वत सत्य हो। सत्यलाई सत्य नै भन्नुपर्छ। तर पाउँछन् चाहिँ के गर्ने, त्यो दिनु पर्यो नि त, पाउने चाहिँ यसरी हो भन्नु पर्यो नि। यसरी यसरी गर्दाखेरि चाहिँ फिर्ता
जीवी राईलाई पक्राउ गर्नु पर्यो अरे, ऋषिकेश पोखरेललाई पक्राउ गर्नु पर्यो अरे, धनराज गुरुङलाई सहकारीमा जोडेर नाम जोडेर आएको थियो, सबैजनालाई पक्राउ गरेर छानबिन गर्नु पर्यो अरे।
त्यो त कुनै पनि मुलुकमा जनताको निम्ति सरकार छ र व्यवस्था छ भने पो उनीहरूले भने जस्तो हुन्छ त। अनि यो जनता जनतै दल खोलेर किन आएर यहाँ? ल भन्नुहोस् त, थाहा छ त। यिनीहरू त चोर भनौँ भने मानहानि मुद्दा हाल्लान्, हामी त दिन दहाडै डकैती गरेर लाइसेन्स पाएको छौँ 5-5 वर्षसम्म भनेर डकैती हाने होइनन् राज्यमाथि, थाहा छ त सबैलाई। अन्त जान्दा जान्दै अनि डाकाको चाहिँ हिस्सा खान किन मुन्टिया अरे? देशलाई कङ्गाल बनाएर राष्ट्रलाई पराधीन बनाउने उद्योगमा लागेका हुन् यिनीहरू, अनि ती हिस्सा खोज्दै आउने, सरम लाग्दैन अरे बोल्न? ल भन्नुहोस् त। अनि कुन हिसाबले बाघ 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 भनेका छन्, कराएका छन् सडकमा,